झण्डै एक महिनादेखि जारी युद्ध अन्त्यका लागि अमेरिकाले इरानलाई 15 बुँदे प्रस्ताव पठाएको छ। अमेरिकाले पाकिस्तान मार्फत इरान समक्ष 15 बुँदे योजना पेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर इरानले यसलाई स्वीकार गर्ने वा नगर्ने अनि इजरायल सहमत छ छैन भन्ने विषयमा भने स्पष्ट भइसकेको छैन। इजरायलको च्यानल 12ले पनि अमेरिकाले पाकिस्तान मार्फत इरानलाई 15 बुँदे योजना हस्तान्तरण गरेको उल्लेख गरेको छ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका, इजरायल र इरानबीच सहमतिका लागि आफ्नो देश मध्यस्थता गर्न तयार रहेको बताएका थिए। 15 बुँदे योजनामा के के छन् भन्ने स्पष्ट भइसकेको छैन, तर च्यानल 12 का अनुसार अमेरिकाले इरानसँग राखेका मागमा हर्मुज स्ट्रेट खुला राख्नुपर्ने र यसलाई स्वतन्त्र समुद्री क्षेत्र घोषणा गरिनुपर्ने पनि उल्लेख रहेको छ। न्युयोर्कको टाइम्सले योजनाको प्रतिलिपि प्राप्त नभएको तर नाम नछाप्ने शर्तमा अधिकारीहरूले इरानको ब्यालिस्टिक मिसाइल र आणविक कार्यक्रम पनि समावेश रहेको जानकारी दिएको दावी गरेको छ। यसअघि नै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सकारात्मक छलफल भइरहेको दावी गरेका थिए, तर इरानले कुनै वार्ता नभएको बताएको थियो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि आफ्ना दुई विश्वासिला पात्रलाई अघि सारेको छ। ट्रम्पले इरानसँग वार्ताका लागि उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियालाई जिम्मा दिएका छन्। मध्यपूर्व तनावमा अमेरिका र इरान आम्ने सामने भएपछि विश्वभर देखिएको असर कम गर्न अमेरिकाले तत्परता देखाएको हो। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनी लगायत शीर्ष नेता तथा अधिकारीको हत्या गरे यता निरन्तर युद्ध जारी छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि व्हाइट हाउस फर्किएपछि उनको लोकप्रियतामा अहिलेसम्मकै ठूलो गिरावट आएको छ। रोयटर्स र स्पल्सले गरेको पछिल्लो जनमत सर्वेक्षण अनुसार इरानसँगको युद्ध र त्यसका कारण आकाशिएको इन्धनको मूल्यको ट्रम्पप्रति अमेरिकी नागरिकको असन्तुष्टि बढाएको हो। हालै सम्पन्न 4 दिने सर्वेक्षणले मात्र 36% अमेरिकीले ट्रम्पको कार्यसम्पादनलाई अनुमोदन गरेको देखाएको छ, जुन गत हप्ताको 40% तुलनामा उल्लेखनीय कमी हो। विशेष गरी 28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त आक्रमणपछि इन्धनको मूल्यमा भएको वृद्धिले ट्रम्पको लोकप्रियतालाई प्रत्यक्ष असर पारेको छ। सन् 2024को चुनावमा ट्रम्पले मुख्य एजेन्डा बनाएको जीवनयापनको लागत नियन्त्रण गर्ने मुद्दामा अहिले मात्र 25% जनताले उनलाई विश्वास गरेका छन्। आर्थिक व्यवस्थापनका मामलामा ट्रम्पले आफ्नो दुवै कार्यकालकै सबैभन्दा खराब रेटिङ पाएका छन्। सर्वेक्षणमा सहभागी मध्ये मात्र 29%ले ट्रम्पको आर्थिक नेतृत्वलाई सही मानेका छन्। चुनावको समयमा मूर्खतापूर्ण युद्धबाट अमेरिकालाई टाढा राख्ने बाचा गरेका ट्रम्प इरानसँगको सैन्य द्वन्द्वमा होमिएपछि मतदाताहरू थप चिन्तित बनेका छन्। इरानमाथिको आक्रमणलाई समर्थन गर्नेहरूको संख्या घटेर 35%मा झरेको छ भने 61%ले यसको खुलेरै विरोध गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।